जेनजी आन्दोलनको अगुवा भनेर चिनिएका सुदन गुरुङको केही दिन अगाडिको वक्तव्य हेर्नुभयो भने यो संविधान फाल्ने कि राख्ने भन्ने कुरामा कन्फ्युजन छ मलाई भन्दै थिए उनले। त्यसले गर्दाखेरि अब यो संविधानले टेकेका मुख्यतः तीनवटा पिल्लर, सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रमा चाहिँ के हुन्छ भन्ने प्रश्न चाहिँ अहिले उठिराखेको छ। तर मलाई कस्तो लाग्छ भने इनकेस यो संविधान फेल भयो भने नेपालले फेरि संविधान बनाउन सक्छ जस्तो मलाई लाग्दैन। हामी एउटा ब्ल्याक होलमा छिरिहाल्छौँ र त्यो ब्ल्याक होलबाट हामी फर्किन सक्दैनौँ, किनभने त्यो संविधान पनि अकस्मात जारी भएको थियो 74 सालको संविधान। त्यसमा विशेष गरी तराईको समुदाय र इन्डियाले पनि केही समय कुर्नुहोस् भन्ने खालको, त्यसले गर्दा हामी एउटा गम्भीर ब्ल्याक होलतर्फ छिर्ने खतरा छ। त्यसकारण संविधान फाल्नु हुँदैन भन्ने छ। तर सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षतामा चाहिँ के गर्ने त भन्नुला भने मलाई लाग्छ आजको आधुनिक व्यवस्थामा गणतन्त्रको पनि विकल्प मैले त्यति देखाएको छैन। धर्मनिरपेक्षताको सन्दर्भमा हामीले धार्मिक निरपेक्षताको ठाउँमा धार्मिक स्वतन्त्रता पनि भन्न सकिएला। फर्किएर हामी कुनै एउटा स्पेसिफिक धर्ममा जान सक्ने ठाउँ आजको जस्तो आधुनिक एरामा, डिजिटल एरामा हामीले त्यो पनि परिकल्पना गर्नुपर्छ जस्तो मलाई लाग्दैन। सङ्घीयतामा तुलनात्मक रूपमा अलिकति रिफर्महरू गर्नुपर्छ जस्तो लाग्छ मलाई, र त्यसमा चाहिँ नि अलिकति यो जेनजी आन्दोलनले चाहिँ रिफर्म गराउँछ कि जस्तो लाग्छ। सङ्घीयतालाई नै मास्ने भन्ने कुरा चाहिँ हाम्रा केही जातीय विविध समुदायहरू छ, उनीहरूको पनि अधिकारलाई एड्रेस गर्नुपर्ने कुराहरू छ र भौगोलिक विविधताको पनि कुराहरू छ। यो सङ्घीयता नै आफैमा खराब त होइन, तर हामीले चाहिँ यो सङ्घीयतालाई म्यानेज गर्न नसकेका कुरा सत्य हो। सङ्घीयताको प्रदेशसभालाई खारेज गरेर यसलाई स्थानीय सरकारहरूको समन्वय समिति, तलको जिल्ला समन्वय समिति पनि खारेज गर्ने र स्थानीय सरकारहरूको रिप्रेजेन्ट बडीको रूपमा चाहिँ सङ्घीयतालाई तपाईँले एउटा परिभाषित गर्नुभयो भने र त्यो चाहिँ नि संविधान संशोधन मार्फत गर्नुपर्ने भावनाले गर्दाखेरि हामीले निर्वाचन कुर्नुको विकल्प छैन। अहिलेको अन्तरिम सरकारले संविधान संशोधन गर्ने तागत राख्दैन, त्यसले गर्दा हामीले निर्वाचन कुर्नुको विकल्प छैन। निर्वाचन कुरिसकेपछि त्यस पछाडि कस्तो खालको शक्तिहरू चाहिँ संसदमा आउँछन् त्यसले चाहिँ यी कुराहरूलाई डिटरमाइन गर्छ। अर्को जिल्ला समन्वय समिति खारेज गर्ने कुरा गरेँ मैले, प्रदेशलाई तपाईँको स्थानीय सरकारको समन्वय समिति बनाउने कुरा गरेँ मैले, र 753वटा स्थानीय पालिकाहरू अब हामीलाई आवश्यक छैन। बेसिक पूर्वाधारहरू, जलविद्युतको कुरा, तपाईँको चाहिँ शिक्षा, स्वास्थ्य, तपाईँको चाहिँ यातायातको कुरा, बेसिक पूर्वाधारहरूको कुरामा हामीले 10 वर्षमा उल्लेख्य प्रगति गरेका छौँ। त्यस कारणले गर्दाखेरि अब स्थानीय तहहरूलाई मर्ज गरेर आफैमा इन्डिपेन्डेन्ट हुन सक्ने खालका स्थानीय तहहरूलाई कम्तीमा 753लाई झारेर 400 जति तहमा ल्याउनु भयो भने मर्ज गरेर त्यसले चाहिँ हाम्रो खर्च घटाउनेदेखि अरू धेरै कुराहरूमा हामीलाई सपोर्ट हुन्छ कि जस्तो लाग्छ मलाई।
नेपाल आजका स्तम्भकार हरिराम रिमालको पूरा भिडियो हेर्न नेपाल आजको युट्युब च्यानलमा जानुहोस्।